दिन फेरि त्यस कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी लागेछ, जुन त्यस्तो दामी लागेछ।
आज युवराजको घर भन्दा पल्तिर गएर हामी चाहिँ दगुर्दै भर्खर चाहिँ काभ्रे चौरमा आएको अवस्था छ। घाँस काट्ने हिँडियो, त्यस्तै छ साथीहरू दिनचर्या, घाँस काट्नै पर्यो। देखाउँदिनँ भन्छु सधैँ, तर यस्तो दामी गर्छ कि मनै मान्दैन। ल हेरिहाल्नु है त,
खर्वाङको एरियामा देख्न सक्नुहुन्छ क्या दामी गर्छ क्या।
घिउ।
Hello guys, welcome back to my YouTube channel Shubha Sunar vlog. New day new भिडियोको साथमा म उपस्थित भइसकेको छु साथीहरू। र चाहिँ न्यू डे भन्दा पनि आज पनि त्यही रातै छ भन्दा पनि हुन्छ, देख्न सक्नुहुन्छ रातै छ अझै। हामी चाहिँ यहाँ दगुर्न भनेर आइसकेका छौँ। हिमालको घर हो त्यहाँ पछाडि भयो के अरे, त्यो देखिराख्नु होला, त्यहाँनिर चाहिँ हिमालको घर हो। हामी चाहिँ यसो आज ब्यालेन्स थिएन फोनमा, सुमनको मान रहन्छ, मेरोमा पनि थिएन, त्यही भएर हामी चाहिँ घरै गएर आज उठाउने भनेर आएका छौँ साथीहरू। सुमन चाहिँ गइसके। मन्द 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 भन्दा पनि पूर्णिमा छ के अरे अहिलेको दिन फेरि, त्यस कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ साथीहरू कस्तो दामी लागेछ, जुन त्यस्तो दामी लागेछ। खासै लाइट नबाल्दा पनि हुन्छ दगुर्दाखेरि त, त्यही पनि ठोसिने सम्भावना हुन्छ, त्यही भएर अघि त नबालेर दगुरेको। भर्खर यतातिर अलि बाटो अप्ठ्यारो छ, किम्लेतिर जान्छौँ भर्खर फेरि अहिले बेलुका बेलुका फेरि हामी उता गब्दियातिर उहीँ मोतीलाल दाईको त्यही के भन्छ उतै घरतिर गएर उहीँनिर गएर फेरि उहाँबाट फर्केर यहाँ चौरसम्म आउँछौँ हामी। यहाँ आउने जगिङ सगिङ हान्ने, यहाँबाट फेरि कहिले उहीँ किम्ले चोकसम्म जान्छौँ, कहिले करेलको बाजेसम्म, ल कहिले उहाँ युवराजको घरभन्दा अलि उता गएर हामी चाहिँ आउँछौँ साथीहरू। हिमाल चाहिँ आज भुस पऱ्यो होला नि, त्यही भएर अलि उठाउन गाह्रो भयो जस्तो छ, नत्र भर्खरसम्म त ऊ त निकाल्ने मान्छे हो कि रे, हिमालनिर निकालिसक्थ्यो कि रे। त्यस्तै छ साथीहरू, जगिङले गर्दाखेरि यहाँ रुगा खोकी सुरु भयो। जगिङ त क्यान्सल गर्नु पर्ला जस्तो लाग्छ, एकदम जाडो हुने क्या। यस्तो लाउँदा पनि यस्तो लाएर दगुरिरहेको, त्यही पनि रुगाले त भेट्टायो त नि। स्वर पनि अर्कै अर्कै आयो होला, तपाईँहरूले पनि थाहा पाउनु भयो होला। मेरो स्वर पनि बदलिने गराइदियो रुगाले चाहिँ। एकदम जुनेली जुनेली रात छ साथीहरू, रात त जुनेली छ, तर के गर्नु क्यामेरामा चाहिँ सबै क्यामेरामा यस्तै हो, मेरो मात्र होइन। हल्का जुन अब आँखाले जति देखिन्छ त्यति फेरि देखाइदिनु नि त क्यामेराले, आँखाले जति देखाइदिनु भए त किन क्यामेरा किन भन्नु पर्दैन होइन। आँखाले जति सबै देखाइदिनु भए त क्यामेरा त क्यामेरै हुन्थ्यो नि, बबाल हुन्थ्यो नि क्यामेरा त, क्यामेरा हुन्थ्यो नि, आँखा हुन्थ्यो नि क्यामेरा त होइन। देख्न सक्नुहुन्छ मौसम चाहिँ केही देखिएको छैन, पुरै अब अझै रात परेको छ। भर्खर चाहिँ लगभग 5:30 बजे उठेको भएको छ। आज म पनि भुस परेर सुतेको रहेछु। मलाई चाहिँ सुमनले उठाउन आएको थियो, मलाई घरै उठाउन आएको थियो मलाई पनि। केटाहरू अब निक्लिन्छन्, त्यसपछि हामी दगुर्छौँ साथीहरू। त्यहाँबाट केटाहरू निक्लिने, अब त्यहाँबाट निकाल्यो भने हामी चाहिँ दगुर्दै उहाँ किम्लेसम्म गएर आउँछौँ। आएर जगिङ गर्ने, पुसअप हान्ने, के के हुन्छ फेरि पुसअप, फेरि यो पुसअप ऊ पुसअप के के नाम केटाहरूले पुरा लेखेर राखेको छन्, लेखेर भन्दा पनि मोबाइलमा राख्छन्, त्यसपछि ड्याङ ड्याङ हानिदिने पुसअप। ज्यान त बन्ला भने ज्यान लोट पऱ्यो एकैछिन होला के अरे। हिजो हाम्रो फेरि बेलुका फेरि हाम्रो क्यान्सल भयो, त्यस कारणले अलि ज्यान दुखेको अवस्था छ। जुन चाहिँ मन्द मन्द खतरा लागेको छ कि पूर्णिमा, भोलिबाट फेरि औँसी लाग्छ होला।
हामी चाहिँ काभ्रे चौरमा आइसकेको अवस्था छ साथीहरू। हामी चाहिँ आज सधैँ तिनजना, आज मात्र होइन सधैँ तिनजना हो। कहिलेकाहीँ मोटै हाम्रो भाइ मिसिन्छ, त्यसलाई नितले खुल्यो भने मिसिन्छ, नत्र भने मिसिन्न। हामी चाहिँ आइसकेछौँ भर्खर वहाँबाट। भर्खर आज कहाँ गयौँ भन्दाखेरि आज चाहिँ युवराजको घरभन्दा पल्तिर गएर हामी चाहिँ दगुर्दै भर्खर चाहिँ काभ्रे चौरमा आएको अवस्था छ साथीहरू। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बल्ल अलिअलि घाम उदाएको छ। बल्ल यति बेला दगुर्यो भने बल्ल यो सानसाना ढुङ्गाहरू पनि देखिन्छ कि बल्ल। अघि त त्यो लाइट बाल्ने भने त फेरि देखिन्न, त्यही भएर लाइट बालेर दगुर्यो हामी चाहिँ। केटा अलि यहाँ उल्टे दगुराइ हान्दैछन्, म चाहिँ एकैछिन यहाँ मसललाई रिल्याक्स गराएर बसिरहेको छु। मसल धेरै एक्टिभ हुन्छ नि त, त्यही भएर थोरै रिल्याक्स पनि गराउनु पर्ने हुन्छ। बल्ल उज्यालो हुन लाग्छ। घरहरूमा लाइट अझै मरेको अवस्था छैन, मान्छेहरू पनि अझै उठ्नु भएको छैन। अब लगभग 20 मिनटमा त अब एकैछिनमा त उठ्ने तर्खर पनि गर्नुहुन्छ होला, गर्नुहुन्छ हो त, 20 मिनटमा त हुन्छ होला जस्तो लागिरह। तर जुन पनि अझै टक्क मन्द मन्द शीतल हावा प्लस शीतल उज्यालो प्लस शीतल जुनको मन्द मन्द किरणमा व्यायाम गर्नुको छुट्टै मजा छ। केटाहरूले चाहिँ उता वाम पुसअप के भन्छ यसलाई, खुट्टाको लेगको मसल टाइट गर्दैछन् हाम्रो हिमाल सर चाहिँ। सुमन कहाँ गएको नि, तिनी उता माथितिर गएको जस्तो लाग्थ्यो। मसल टाइट गर्दैछन् केटाहरूले। हिमाल के छ? Welcome छ मेरो भ्लगमा, thank you भन्ने नि यार, यस्तो त नगराउन। ल साथीहरू, अब एकैछिन अब उज्यालो भयो भने धेरै यो भिडियो पहिला पनि बनाइसकेको छु, धेरै बनायो भने पनि बोरिङ हुन्छ। ल है त साथी। ल साथीहरू, फेरि आजको दिनमा पनि फाइनल्ली फेरि घाँस काट्न हिँडियो। त्यस्तै छ साथीहरू दिनचर्या, घाँस काट्नै पर्यो। आफूले मात्र खाएर नहुने साथीहरू, भैँसीलाई पनि खुलाउनै पर्यो। घरमा बसेपछि काम गर्नै पर्यो। म चाहिँ भर्खर घाँस काट्न हिँडिसकेँ। बिहान चाहिँ हामीले कसरत गरियो, तिनजनाले धोबी कसरत गरियो। 3 4 5 6 दिन एक हप्ता लगभग भइसक्यो कसरत गर्न लाग्यो नि। जति भयो जति कसरत गर्न लाग्यो भयो, रुगा लाग्न सुरु गरेको नि त्यति नै भयो। नाक चाहिँ यस्तो बबाल डेन्जर भए, डेन्जर भए मेरो नाक चाहिँ यस्तो गाह्रो भए, रुगाले सुरु गर्दैछ। हिजो अलि लागेको थियो, आज पनि झन् च्याप्दै गएको छ रुगाले चाहिँ मलाई। गरम कति बेलासम्म गर्न सकिन्छ, गर्न सकिनँ भने त फेरि क्विट गरिदिने हो, मस्त आनन्दले सुत्ने हो। म चाहिँ घाँस काट्न गएँ। मौसम चाहिँ जाँदैछु साथीहरू, मौसम चाहिँ यस्तो गरिरह, नाक यस्तो डेन्जर दुखेछ है, सिँगान फाल्दा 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 नाकको टोटा टोटाहरू यस्तो रातो रातो यस्तो दुखेछ साथीहरू। आमामामामा, नाक त सिँगान फाल्दा फाल्दा ट्याउ ट्याउ भइसक्यो मेरो नाक त, ट्याउ ट्याउ। त्यस्तै छ साथीहरू। अब चाहिँ म घाँस खान जान लाग्छु। त्यो पल्तिरतिर घाम लागेको थियो भने यहाँ चाहिँ यस्तो चिसो हुन्छ यो साइडतिर फेरि सधैँ। अब यता यता अलिअलि घाम लाग्यो, उता गहिरामा त्यस्तै चिसो हुन्छ, यहाँनिर पनि यस्तै चिसो हुन्छ कि यहाँ। एउटा कुरा के साथीहरू, म चाहिँ यो एउटा चिज मैले देखाउँदिनँ भन्छु सधैँ, तर यस्तो दामी गर्छ कि मनै मान्दैन। ल हेरिहाल्नु है त, खर्वाङको एरियामा देख्न सक्नुहुन्छ क्या दामी गर्छ कि। आज चाहिँ अलि पातलो पातलो ऊ उता उता मात्र एरियामा लागेछ, नत्र भने पुरा यो साइडमा पनि यस्तो लाग्छ। मैले देखाउँदिनँ भन्छु सधैँ, तर डेन्जर सधैँ यस्तै राम्रो गर्छ कि, त्यही भएर देखाउन मन लागिहाल्छ। त्यही भएर देख्न सक्नुहुन्छ यो साइडमा त यस्तो गर्दा यो दामी गर्छ कि यो साइडमा। मौसम चाहिँ यस्तो छ।
तिमीका पानी हाल्दिनँ ल।
सर्दैन म।
चोला चोला चोला।
ए मेलो पिन्टु विश्वकर्मा, पिन्टु।
आज खाना बिहानै खाएको छ कि खाना।
मिस्टेक हो गया रे बिडु, मिस्टेक हो गया रे बिडु।
चोला चोला चोला।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामीले घिउ निकाल्दै हुनुहुन्छ पापाले। ल ल ल, देख्न सक्नुहुन्छ दुईटा भाले फुपूहरूको चाहिँ दुईटा भाले यत्र यत्र। साथीहरू रात परिसकेको अवस्था छ। म चाहिँ यता चिरबोटतिर जाँदैछु, हिमालको घर। हिमाल र म चाहिँ आज बस्नेवाला छौँ। हिमालको मम्मी चाहिँ हुनुहुन्न, मम्मी बाबा चाहिँ बुटोल जानुभएको छ, जानु भएको छ उपचारको लागि। त्यही भएर म चाहिँ जाँदैछु। के गर्दैछन् हेर्न सक्नुहुन्छ, मौसम चाहिँ यस्तो गइरहेछ, यस्तो क्यामेरामा कस्तो देखिन्न क्या, नत्र यति रातो रातो गइरहेछ यो साइडमा, यो साइडमा यस्तो दामी गइरहेछ।